नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म तपाईँ समक्ष आज मानव भएर जन्म लिइसकेपछि हामीले कस्तो खालको उद्देश्य राख्नुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यसमा मैले दुईवटा पौराणिक पात्रको सहयोग लिन्छु। ती हुन् इन्द्र र विष्णु। इन्द्र भनेका स्वर्गको राजा, उनीसँग धन छ, सम्पत्ति छ, उनीसँग सारा चिज छ। जुन ठाउँमा हामी मरेपछि जाने कल्पना गर्छौँ त्यसको राजा इन्द्र हुन् भने विष्णु भनेका पालन पोषण गर्ने देवताको रूपमा हामीले लिन्छौँ। यहाँ यी दुईवटा पात्रको बीचको भिन्नतालाई यदि बुझ्ने हो भने हामीले जीवनमा कस्तो खालको लक्ष्य लिनुपर्छ भन्ने ज्ञान हुन्छ। इन्द्र भनेका जहिले पनि आफ्नै लागि मात्र काम गर्ने, व्यक्तिगत स्वार्थमा लिप्त भएका देवता। यदि कसैले ध्यान साधना गर्यो भने उनलाई लाग्थ्यो कि अब उसले मलाई उछिन्न सक्छ, त्यसपछि उसको ध्यान र साधनालाई विभिन्न परीहरू, विभिन्न अप्सराहरूलाई पठाएर भङ्ग गरिदिन्थे। एउटा कुरा यहाँ के कुरा थाहा पाउनुपर्छ भने इन्द्रले लक्ष्मीलाई अत्यन्तै प्रेम गर्दथे, तर लक्ष्मी भने विष्णुको पछि लागिन्। विष्णु भनेको अरूको लागि काम गर्ने मान्छे, अर्काको हितमा अरूलाई सहयोग गर्ने मान्छे। वास्तवमा हामी पनि इन्द्रका प्रतिनिधि पात्र बनिरहेका छौँ। हामीले जहिले पनि आफ्नै स्वार्थको कुरा गर्छौँ। यदि कसैको भलाइ हुने देख्छौँ भने त्यहाँ हामी एक कौडी पैसा पनि खर्च गर्न सक्दैनौँ र एक थोपा पसिना पनि बगाउन चाहँदैनौँ। यदि तपाईँ कुनै सङ्घ संस्था खोल्नुभएको छ, कुनै व्यवसाय गर्नुभएको छ अथवा विद्यालय नै खोल्नुभएको छ भने पनि तपाईँले आफ्ना लागि मात्र होइन काम गर्ने, अरूका लागि पनि गर्नुपर्छ। अहिले व्यापारमा CSR, corporate social responsibility भन्ने एउटा शब्दावली आएको छ। त्यसले भन्छ कि हामीले गरेको आम्दानीको करिब 10% अरूका लागि खर्च गर्नुपर्छ। विभिन्न धर्महरूले पनि यही सिकाइरहेका छन्, तिमीले दान गर्न सिक्नुपर्छ, अर्काका लागि सहयोग गर्न जान्नुपर्छ। तर हामी भने अरूलाई ठग्न तल्लीन छौँ, उनीहरूको भलाइको त हामी कुरै गर्दैनौँ। यसर्थ यदि तपाईँ अर्काका लागि अर्काको सेवामा समर्पित हुनुहुन्छ भने तपाईँको पछाडि लक्ष्मी लाग्नेछन् र तपाईँको समृद्धि, तपाईँको प्रगति अवश्य हुनेछ। तसर्थ आजका मितिदेखि हामीले आफ्नो लागि मात्र होइन कि अरूका लागि पनि केही कुरा गर्न सिकौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।